हिजो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भन्नुभएछ, एमाले भन्ने पार्टी त खाली जग्गा देख्नै नहुने, कब्जा गरिहाल्ने पार्टी रहेछ। साँच्चै डाक्टर साहब, कुरो त बडो गजबको गर्नुभयो। हो, तपाईँले भने जस्तै एमाले भन्ने पार्टी खाली जग्गा देख्नै नहुने पार्टी रहेछ। सत्ता गठबन्धनभित्रै भएर पनि यति बोल्ने हिम्मत गर्नुभएकोमा तपाईँलाई धन्यवाद। तर डाक्टर साहब, त्यहाँ उभिएर एमालेलाई एउटा औँला ठड्याउँदै गर्दा बाँकी चारवटा औँला चाहिँ आफैतिर अर्थात् तपाईँकै पार्टी नेपाली काङ्ग्रेसतिर ठडिएको देख्नुभयो कि नै? टिकापुरदेखि बाँसबारीसम्म, बाल मन्दिरदेखि स्काउटको जग्गासम्म हडप्न खोज्ने तपाईँकै पार्टीका महामहिमहरू हुन्, होइनन् र? अझ जग्गा मात्रै कब्जा हो र राजाको पालोमा चलिरहेको बाँसबारी छाला जुत्ता उद्योग हामीले बेचेकै हौँ, कसले के गर्ने भन्दै लाज पचाइ पचाइ सार्वजनिक रूपमा भाषण गर्ने तपाईँकै पार्टीका महामन्त्री हुन्, होइनन् र? पैसा कमाउनकै लागि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने तपाईँकै पार्टीका पूर्व गृहमन्त्री हुन्, होइनन् र? यति मात्रै हो र प्रकृतिले प्रयोग गर भनेर उपहार स्वरूप दिएको कोशी, गण्डकी जस्ता नदीहरूको तालाचाबी भारतलाई सुम्पने तपाईँकै दलका प्रधानमन्त्री वा सरकार भएको बेला हो, होइनन् र? अनि गुन्डा हत्याको आरोपमा अदालतको फरार सूचीमा रहेको व्यक्तिलाई केन्द्रीय कार्यालयमा बोलाएर पार्टी सदस्यता दिने पनि तपाईँकै पार्टी हो, होइनन् र? वर्षौंदेखि घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्याउने अनि दैनिक 18 देखि 20 घण्टासम्म लोड सेडिङबाट यो देशलाई मुक्त गराउने कुलमान जस्ता व्यक्तिलाई रात दिन हात धोएर पछाडि लागेर बर्खास्त गराउने पनि तपाईँकै पार्टीका मन्त्री हुन्, होइनन् र? विगत दशकौंदेखि देशमा सत्ता र शासन चलाएर बस्ने तर विकास थोप्पो गर्न नसक्ने पनि तपाईँकै पार्टी हो, होइन र? पाँच पाँच पटक देशको प्रधानमन्त्री बनिसक्दा समेत आफ्नै निर्वाचन क्षेत्रमा एउटा रोडसम्म पिच गर्न नसक्ने पनि तपाईँकै पार्टीका हालका सभापति हुन्, होइनन् र? अनि डाक्टर साहब, आफ्नो आँखमा भैँसी बोकेर हिँड्ने, अरूको आँखको जुम्रा पनि देखिहाल्ने यस्तो प्रवृत्ति के राम्रो होला र? हो, अहिले देशमा तपाईँहरूको शासन छ, सत्ता छ अनि शक्ति छ, अहिलेलाई चल्ला, तर यो समय सधैँ एकनास हुँदैन। एक दिन समय आउनेछ, तपाईँकै नातिले तपाईँलाई यी प्रश्नहरू गर्नेछन्, तपाईँको आत्माले तपाईँलाई धिक्कार्नेछ। त्यसैले डाक्टर साहब, अरूलाई औँला ठड्याउनु अघि बाँकी चारवटा औँलाले आफैलाई देखाइरहेको छ कि छैन भनेर एकपटक हेर्ने बानी गर्नुहोस्। अहिले हाम्रो देशमा के छ, जस्तो कुनै पनि दल आफू सरकारमा हुँदा माफो नमार्ने, देशलाई घाटा गर्ने, जनताको विपरीत काम गर्ने, जनताको हितमा काम गर्न नसक्ने, अनि त्यही दल सत्ताबाट बाहिर आइसकेपछि सरकारको अथवा सत्तामा रहेको दलको विरोध गर्ने अनि राष्ट्रवादी बनी टोपल्ने अनि आफ्नो गल्ती चाहिँ हेर्नु पर्दैन। यसमा मलाई नेपाली काङ्ग्रेसका केही नेताहरू देखेर एउटा समय के अचम्म लागेको थियो भने, जस्तो केही समय अगाडि मात्रै ऊर्जा मन्त्री दीपक खड्का, जो नेपाली काङ्ग्रेसबाटै बनेका छन्, उनले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन निकै ठुलो कोसिस गरे। सार्वजनिक रूपमा रोस्टममा गएर होइन हरेक ठाउँमा उनले चाहिँ कुलमान घिसिङको खेदो खने। यतिसम्म भने कि यो देशमा लोड सेडिङ हटाउन कुलमानको कुनै योगदान छैन, यो त भारतले बत्ती दियो त्यही भएर हटाएको भनेर भन्नसम्म भने। पटक पटक मन्त्री परिषदमा सिफारिस लगे, प्रस्ताव लगे, दुनियाँ गरे, आखिरमा कुलमानलाई हटाएरै छाडे। कुलमान हटिसकेपछि यानि कि सरकारले बर्खास्त गरेपछि नेपाली काङ्ग्रेसका केही महामन्त्रीहरू लगायत डाक्टर शेखर कोइराला लगायत केही नेताहरूले यो कार्य ठिक नभएको भनेर सामाजिक सञ्जालमा लेखे। यसमा अचम्म के हो भने सरकारले जे गर्यो यानि कि कुलमानलाई हटाएर ठिक गरेन भन्ने कुरा सारा नेपालीलाई थाहा छ, सारा नेपालीले लेखिरहेको छ, बोलिरहेको छ। अब नेपाली काङ्ग्रेस आफै सत्तामा छ, आफ्नै मन्त्रीले सिफारिस गरेर पटक पटक खेदो खनेर हटाएको भन्ने पनि थाहा छ। अनि बाहिर हामी आम सर्वसाधारणले जस्तै सामाजिक सञ्जाल अथवा फेसबुकमा मात्रै विरोध गर्ने हो भने उहाँहरू नेता भएको के फाइदा? उहाँहरूले त के गर्नु पर्थ्यो भने काङ्ग्रेसभित्र सङ्घर्ष गर्नु पर्थ्यो। कुलमान घिसिङलाई किन हटाएको भनेर सम्बन्धित मन्त्री, उहाँहरूकै मन्त्री ऊर्जा मन्त्री दीपक खड्कालाई स्पष्टीकरण सोध्नु पर्थ्यो। उस्तै परे पार्टीले फिर्ता बोलाउने हिम्मत राख्नु पर्थ्यो। तर केही गर्यो? केही पनि गरेन। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेको जस्तो बाहिर वाहवाही पाउनको लागि आफ्नै मन्त्रीको ठिक भएन भन्यो, सिद्धियो। यो गर्ने हो त उहाँहरूको पारा? यो ठिक भएन भन्ने त सारा नेपाली थियो नि, हामीले भनिरहेका थियौँ नि, त्यो कुरा त सबैलाई थाहा थियो। त्यही कुरा फेरि फेसबुकमा हालेर के महान भइन्छ र? अनि भन्नुको अर्थ के हो भन्दाखेरि उहाँहरूको काम भनेको जहिले यो भएन, उसो भएन, यसो भएन, यसो भएको छैन, यसो गर्नुपर्छ, त्यो सबैलाई थाहा छ। यो देशमा विकास के, यो देशमा युवाहरूलाई स्वदेशबाट विदेशबाट स्वदेश फर्काउन के गर्नुपर्छ सबैलाई थाहा छ। यो देशलाई माथि लान के गर्नुपर्छ सबैलाई थाहा छ। थाहा भएकै कुरा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने होइन नि नेताजीहरू, गर्ने हो कि? तपाईँहरू त गर्ने ठाउँमा हुनुहुन्छ नि, तपाईँको दल त गर्ने ठाउँमा छ नि। तपाईँहरूको दललाई जनताले म्यान्डेट दिएर पठाएको के को लागि त? त्यही सधैँ आएर भाषण गर्ने, यो फलाना यस्तो, ढिस्काना यस्तो, एउटाले एउटालाई पोलेको छ, यो गर्नेछ, अनि खाने बेला भित्रभित्र मिलेर सबै खाएर यो पाराले हुन्छ, सधैँ जनतालाई उल्लु बनाएर हुन्छ। यस कारणले गर्दाखेरि म नेताजीहरूलाई भन्न चाहन्छु, यस्ता किसिमका दुधको साक्षी बिरालो भनेर अब चल्नेवाला छैन। अब जनताहरू सचेत भएका छन्, हामीहरूको जन्म भएको छ। त्यस कारणले गर्दाखेरि इतिहास कहिले पनि मेटिँदैन डाक्टर साहब। इतिहासमा तपाईँहरूले गर्नुभएको कुकर्म, तपाईँको पार्टीले देशप्रति गरेको अहितहरू कहिले पनि मेटिँदैन। त्यस कारणले अझै पनि समय छ, अब ती गल्तीहरूलाई सुधार्दै देशको हितमा काम गर्न खोज्नुहोस्, काम गर्न लगाउनुहोस्। तपाईँसँग म्यान्डेट छ डाक्टर साहब, भोलि काङ्ग्रेसका भावी सभापति तपाईँ हुन सक्ने सम्भावना।
धेरै अचम्म छ। त्यस कारणले गर्दाखेरि अरूलाई दोष लाउनुभन्दा आफ्नो गल्तीलाई हेर्नुहोस्, ऐना अगाडि जानुहोस्, मेरो पार्टीले मैले आजसम्म देशलाई के गरे के गरेन भनेर सोच्नुहोस् अनि अब आउने दिनमा राम्रो काम गर्नुहोस्। शुभकामना छ।